आदिवासी जनजातीय 7वटा संस्थाले राष्ट्रिय परिचय पत्रको दरखास्त फारममा धर्मको महलमा किराँत लेख्न अपील गरेको छ। शुक्रबार काठमाडौँमा कार्यक्रम गरी 7वटा संस्थाले सरकारले राष्ट्रिय परिचय पत्रको लागि दरखास्त फारम भराउने फारममा धर्मको महलमा किराँत लेखाउन सम्बन्धित समुदायलाई अपील गरेको हो। किरात धर्म तथा साहित्य उत्थान संघ, किरात याक्थुङ चुम्लुङ, किरात राई यायोक्खा, किरात याक्खा छुम्मा, सुनुवार सेवा समाज, नेपाल थामी समाज र जिरेल संघ नेपालले सो अपील गरेको हो। नेपाल सरकारले राष्ट्रिय परिचय पत्रको लागि दरखास्त फारम भराउन सुरु गरेकोले त्यसलाई लक्षित गर्दै संयुक्त अपील गरिएको किरात धर्म तथा साहित्य उत्थान संघका उपाध्यक्ष दङ्गध्वज खोयाहाङले बताउनुभयो।
सँगसँगै अन्य थामी र जिरेल लगायतका चाहिँ किराँत धर्मजन्य संस्थाहरू पनि यो एउटा अभियानमा फर्किन सक्ने कुरा म जानकारी गराउन चाहन्छु।
आफ्नो जाति थरको महलमा, आफ्नो थर र भाषाको महलमा आफ्नो मातृभाषा लेखाएर आफ्नो पहिचानलाई स्थापित गराउन पनि आह्वान गरिएको छ। नेपालका आदिवासी जनजाति मध्ये लिम्बू, राई, सुनुवार, याख्या, थामी र जिरेलले आफूलाई किराँत समुदायको रूपमा चिनाउने गर्छन्।